हेर्नुभयो यहाँ पर्पल कलरको बोट रातो रहेछ है, पर्पल कलरको। रुममा बस्दा बस्दा अलि चाहिँ फ्रेस भएको छैन म है। अब चाहिँ एउटा चाहिँ पार्क छ है यहाँ चाहिँ बालकुमारीमा। म त्यो पार्क अब तपाईहरुलाई चाहिँ म भिजिट गराउँछु है। अब त्यो चाहिँ पार्क कस्तो रहेछ तपाईहरुलाई चाहिँ म आफ्नो भिडियोमा देखाउने छु है। अब मलाई त लाग्दैन यो चाहिँ पार्क खास अब त्यति पनि होला है। अब यो पार्क मलाई चाहिँ अब बाहिरदेखि म चाहिँ हेर्दाखेरि मलाई लाग्छ चाहिँ यो चाहिँ अब यो एक्सर्साइज गर्नेमा चाहिँ होला है, एक्सर्साइज गर्ने पार्क होला है। यो चाहिँ फोटोसोटो खिचाउने चाहिँ पार्क नहोला, मलाई त्यस्तै लाग्दछ है। अब तपाईहरुलाई त्यही पनि म तपाईहरुलाई चाहिँ एकचोटि म भिजिट गराउन चाहन्छु। तपाईहरु चाहिँ नयाँ आउनु भएको छ भने भिडियोलाई लाइक गर्नुहोला। अब तपाईहरुलाई चाहिँ म पार्क टुर गराउँछु है साथीहरु। त्यसपछि तपाईहरुलाई चाहिँ कस्तो भिडियोलाई तपाईहरु चाहिँ कमेन्ट गर्नुहोला। अब पार्कतर्फ हिँडौँ है। यो चाहिँ साथीहरु पार्क हो है। यो चाहिँ बाटो। एकदमै टाढा छ है। मेरो चाहिँ पछाडिमा चाहिँ पार्क रहेको छ है साथीहरु। अब हल्का मैले चाहिँ यहाँ चाहिँ अब म अगाडि तपाईहरुलाई चाहिँ गएर तपाईहरुलाई चाहिँ देखाउँछु है। अब कस्तो खालको रहेको छ यो पार्क तपाईहरुलाई चाहिँ म अगाडि तपाईहरुलाई चाहिँ देखाउन चाहन्छु। हेर्नुभयो यहाँ पर्पल कलरको बोट रातो रहेछ है, पर्पल कलरको। त गाइज यहाँ हेर्नु होला है, हेर्नुभयो पार्क कस्तो रहेछ पर्पल।
साथीहरू, खास अब चाहिँ त्यही मान्छेहरूलाई चाहिँ एक्सर्साइज गर्नको लागि चाहिँ यहाँ रहेको छ। यो पार्क चाहिँ अब त्यही एक्सर्साइज गर्नको लागि हो। फुटबल सुटबलहरू चाहिँ भलिबलहरू चाहिँ खेल्दै थिए। त्यति चाहिँ घुम्ने चाहिँ ठाउँ चाहिँ रहेको छ यहाँ। यहाँ चाहिँ त्यही एक्सर्साइज गर्नेवाला पार्क रहेको छ, मलाई त्यस्तै लाग्छ। खास चाहिँ अब आजको भिडियोलाई चाहिँ धेरै ठुलो नबनाऊ है। हस् त, धन्यवाद, बाई।